है, यो बाटोमा त चरा मुसा केही हिँडेको देख्दैन त, कहाँ गएर के गर्ने हो र?
लोभो कतै नजाऊ, यो लकडाउनको उल्लङ्घन गरेर कतै हिँड्नु हुँदैन।
अब नहिँडेर के गर्ने त? भित्र बसे भोकले मरिन्छ, बाहिर हिँडे रोगले मरिन्छ। अब काम त खोज्नु पर्यो नि। यहाँ घरबेटीले भाडा मागेको मागेछ, कतै काम खुलेछ भन्छन्, यसो काम खोजेर त हिँड्नु पर्यो नि।
हो त नि, भरे फेरि घरबेटीले निकालिदियो भने कहाँ जाने? भरेलाई त जसो तसो छ, भुइँलाई चामलको एउटा गेडो छैन। काम नखोजेर के गर्नु र? बरु जाउँ काम खोजौँ।
ल हेर, आज पनि ताल चलाएर हिँडिसकेछन् त केटाहरू। 2 महिना भइसक्यो, भाडा पनि तिर्दैनन्। हुन त सरकारले भाडा नतिर भनेको थिएन, त्यही भएर मक्ख पर्दै हिँड्या होला नि। कहाँ छोड्छु र म यिनलाई, भरे त आउला नि। अझै आएको रहन्छन्, भोलि बिहानै आउनु पर्ला। पैसा दिए ठिकै छ, नत्र निकालिदिन्छु घरबाट।
हेर केटा हो, घर भाडा नतिरेको नि 3 महिना भइसक्यो, कतै काम छैन। यस्तो पाराले के गरी खाने हो यार?
अरू देशमा त काम नगरे पनि सरकारले भत्ता दिन्छ अरे। हाम्रो त एक महिना अगाडि 12 किलो चामल, एक पोका नुन, एक पोका तेल, एउटा साबुन यत्तिकै मात्रै दिएर तार्यो।
त्यही पनि जम्मा 5 दिन पुग्यो। हुनेले त खान्छन्, हामी जस्ता त भोकै मर्ने हो।
नमरेर के गर्ने त? अब बाउ गतिलो भए पो छोरा गतिलो हुन्थ्यो। हाम्रो देशको त सरकार नै अगतिलो छ, अनि हामी जस्तो गरिब नमरे को मर्छ त?
हो त नि, दुनियाँ ठाउँबाट चाहिँ राहत आएको आएकै भन्ने सुन्छन्, तर के गर्नु, हाम्रो देशमा त माथिबाटै भाग लाउँदा लाउँदै लाउँदा लाउँदै हामीसँग चाहिँ यति आइपुग्छ, के गर्नु त्यसलाई, के गर्नु?
हेर केटा हो, यसरी भोकै मर्नुभन्दा त बरु हिँडेरै भए पनि गाउँतिर जानु पर्ला जस्तो छ।
जान्छस् गाउँमा, भएको गाउँको घर जग्गा पनि साउकोमा बन्दगी छ, साथमा फुटेको कौडी छैन, के मुख लिएर जान्छस् है मिलन गाउँमा?
हो त नि, यहाँ हाम्रो हालत यस्तो छ, तर उता गाउँमा बालबच्चा कुन हालतमा होला?
चाहियो कि डोरी चाहियो? यसरी नजिकै बस्नुहुन्न क्या, फेरि कोरोना सर्छ भन्छन्। अलि पर पर बस्नुपर्छ के भन्ने थाहा छैन तिमीहरूलाई? हात साबुन पानीले धुनुपर्छ, मुखमा मास्क लाउनुपर्छ भन्ने थाहा छैन तिमीहरूलाई? ए मसित त मास्क छ, तिमीहरूको छैन।
म त लाउने हो।
बरु गाउँमै भएको भए त बरु आँटो पिठो खाएर त बाँचिन्थ्यो। त्यो बिरानो ठाउँमा के गर्दै होलान् बुढा? खाएका छन् कि भोकै छन्? एउटै देशमा भएर पनि कस्तो परदेशी जस्तो भइदियो। कसैले नसोचेको कस्तो महामारी आयो।
नमस्कार।
नमस्कार नमस्कार। हिजो तिमीहरू कता गएको थियौ केटा? यसो पैसा दिन्छौ कि भनेर आएको, ढोकामा त यत्रो तालचा लगाएको रहेछ त।
कता जानु नि घरबेटी बा, यसो कतै काम पाइन्छ कि भनेर खोज्न हिँडेको नि। घरबेटी बा, हजुरलाई भाडा नतिरेको नि 3 महिना भइसक्यो। यो लकडाउनको बेलामा घरमा चामलको गेडा पनि छैन। अब त खै के गरी खाने हो, के गरी बाँच्ने हो?
जेसुकै खाओ, यही भाडा नउठाए आफ्नो मुखमा माड लाग्दैन।
अनि नि साहुबा, यो लकडाउनको अवधिभर त नेपाल सरकारले भाडा नलिनु भनेको छ त, होइन र?
भन्न त भनेको छ त नि, के सरकारले हाम्रो ब्याज मिना गरिदिन्छ र? के सरकारले हाम्रो ढुकुटी भरिदिन्छ र? के हामीले खानु पर्दैन र? यही घर भाडा उठाएर आफ्नो परिवार पाल्ने, ब्याङ्कको ब्याज तिर्ने, अरू के छ र मेरो?
हजुरको कुरा नि सही हो, त्यही भएर काम खोज्न हिँडेको। काम पाए त तपाईँको भाँडा नै तिर्नु हुन्थ्यो।
अँ पाउँछस् नि तैँले यस्तो बेलामा काम। यो महामारीको बेलामा पैसा चाहिँ होइन, अनेक रोग बोकेर लिएर आउलास् नि। यो रोग ल्याएर दुनियाँलाई सार्नुभन्दा बरु तिमीहरूको भाँडाकुँडा निकालिदिन्छु, निक्लेर जाऊ।
त्यसो नभन्नु न घरबेटी बा। अब यस्तो बेलामा हजुरले हामीलाई घरबाट निकालिदिनु भयो भने हामी कहाँ जाने, के खाने? अब गाउँ जाउँ भने छिर्न दिँदैन। अब बाहिर बस्यो हामी त कसको सहारा लिएर बस्ने घरबेटी बा? बिन्ती छ, हामीलाई घरबाट ननिकाल्नुहोस्।
हुने खानेलाई चैन, गरिबलाई ऐन भनेको हो रहेछ। अब के गरौँ, दुःख सुख अब यही गुफामा रात बिताउन है।
रात त गुजार्ने, बरु मरिन्छ कि बाँचिन्छ। 2 दिन भइसक्यो, पेटमा अन्नको दाना परेको छैन।
किन हिम्मत हार्छस् मिलन? हिम्मत नहार। पहिलाका हाम्रा पुर्खाहरूले पनि यही जङ्गलका कन्दमूलहरू खोजेर खान्थे। बरु हिँड जाम केटा हो, जङ्गलमा गिठा भ्यागुरहरू खोजेर लिएर आउँ।
ल ल, हुन्छ, तिमीहरू जाओ, म यहाँ स्याउला स्याउला भाँचेर ओछ्याउने बाटो बनाउँछु है।
सामान पनि एक ठाउँमा राख्ने।
ल,
कसको फोन हो र?
बुढीको रहेछ।
उठा नि त उठा।
हेलो, म सन्चै छु, अनि तिमीहरू?
सन्चै छौँ। अनि हजुर के गर्दै हुनुहुन्छ नि?
यत्तिकै बसिरहेछौ?
अनि खाना खानुभयो त?
खाइसकेँ।
अनि भाडा तिरेको छैन भन्नुहुन्थ्यो, घरबेटीले त केही भनेका छैनन् नि।
छैन भनेको, हाम्रो घरबेटी त एकदम मनकारी हुनुहुन्छ।
संसारका सबै मानिस यस्तै राम्रा भइदिए त कति राम्रो हुन्थ्यो नि।
हो त नि। ल ल, आफ्नो र बच्चाहरू ख्याल राख है।
हुन्छ हुन्छ, हाम्रो पिर नलिनुहोस्, बरु आफ्नो ख्याल राख्नुहोस् है।
कस्तो भाग्य मेरो, आफ्नै बुढीलाई पनि फोन ढाक्न पर्यो।
हो नरो प्रेम नरो, त मात्र होइन म मात्र होइन, त्यति बेला सारा संसार रोइरहेको छ प्रेम। नरो नरो प्रेम, केही हुने छैन। यति बेला सारा संसार रोइरहेको छ प्रेम। नरो, मन सम्हाल प्रेम, मन भरो बना।
सुत सुत, खुब आनन्दले निदाइरहेछस् होइन? एउटा गरिबलाई घरबाट बेघर बनाइस्। हेर, एक दिन तिनको आँसुले तँलाई पोल्छ। तेरो मनमा अलिकति पनि दया छ भने जा, अहिले गएर ती टुहुराहरूलाई लिएर आइज, जो तेरै सहारामा बाँचिरहेका थिए। ओहो, मैले कस्तो सपना देखेछु, मैले गल्ती पो गरेर रहेछु। अब म गएर तिनीहरूलाई लिएर आउँछु।
ओइ सेरे, यहाँ त तैँले तरुल पाइन्छ भन्थिस्, यहाँ त मलाई भोकले चक्कर लगाइसक्यो यार।
पक्न पक, भोक त तँलाई मात्र लागेको हो र, मलाई पनि भोक लाग्छ नि। पहिला पानी अमला खाएर भोक टिमालौँ, अनि तरुल खनौँला नि एकछिनमा। पहिला पानी अमला खोज्छु म, नाति है एकछिन। अब के गर्ने त, खान पाइन्न, यही पानी अमला टिपेर भए पनि भोक टार्न पर्यो।
ओइ सेरे सेरे, आइज, मिलन लड्यो।
के भयो?
खोइ के भयो भयो? ए मिलन, मिलन
एकछिन नाति भनिरहेको थिएँ नि। ए मिलन, मिलन, ए मिलन उठ्न, के भयो के तँलाई? तँलाई पानी अमला ल्याइदिएछु के? ए मिलन, मिलन, ए उठ्न उठ उठ, ल न के भयो हेर्न ओए।
मिलन मिलन ल के भयो?
ए मिलन, तँलाई मैले भोक मेटौँला भनेर पानी अमला खोज्दै थिएँ। ए उठ्न,
यो जङ्गलमा हस्पिटल लाने मान्छे पनि कोही छैन, हस्पिटल पुर्याउनु पर्ने, कसले हामीलाई सहायता गर्ने होला?
ए मिलन उठ्न, के भयो?
ऐ तोरीको फुला, यो कोरोना लागेको मान्छे लुकी छिपी जङ्गलबाट आउँछ भन्थे, कतै यिनीहरू पनि त्यो कोरोना लागेको त होइन, लुकेर पो आएछन् कि क्या? खोइ हेर्नु पर्यो।
ए मिलन,
ओइ केटा हो, तिमीहरू कहाँबाट आएको यहाँ?
हामी कहीँबाट नि होइन, यसो यतै घुम्न आएको। हेर्नु न यो साथीलाई के भएर बिहोस भएर ढलिहाल्यो।
अनि के भएर बेहोस भएको नि यो?
के हुनु नि हजुर, 3 दिन भयो अन्नको दाना मुखमा परेको छैन, त्यसैले साथी पनि भोकले ढल्यो, बेहोस भयो।
भोक लाग्यो भोक लाग्यो भन्दै थियो, पानी अमला खोजेर ल्याउँदै थिएँ, एक्कासी चक्कर लाएर ढली गयो बा।
यो सब मेरै कारणले हो।
घरबेटी बा।
मैले यो बाबुलाई घरबाट ननिकालेको भए भए यस्तो हुने थिएन।
अघि बुढी मानिन, पछि बुढी जानिन, बाघ लगायो घिच्याउनु, बुढी थाली चिच्याउनु, यस्तै हुन्छ तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि। यसरी पछुतो मानेर के गर्नुहुन्छ? गरिबलाई कहिले पनि नरुवाउनु, गरिबको आँसुले एक दिन पोल्छ, बुझ्नुभयो तपाईँले?
अब मबाट गल्ती हुने छैन, हिँड घर जाम। मैले जे खान्छु तिमीहरू पनि त्यही खाउला। हेर अहिले काम पनि पाएको छैन, यसरी डुलेर हिँडेर काम पनि छैन। बरु यो लकडाउनभरिको भाडा पनि नतिर। आज मेरै कारणले गर्दाखेरि यो बाबुको बिजोग भयो। ल उठ बाबु, हिँड जाऊ।
आँखा खोल्न।
दुई हात जोडेर बिन्ती गर्छु, उहाँले जस्तो गल्ती कसैले पनि नगर्नुहोला। धर्म गरे तरिन्छ, पापले नर्क परिन्छ, आत्मा सबैको एउटै हो। ल बाबु बोक बोक घर लैजाऊ, यसलाई लैजाऊ लैजाऊ, बोक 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 बोक।
कसरी आइज।
कतै बिचरा ए तल यतातिर फेरि कोरोना सर्छ क्या।
कति गरौँ भनेको।
अनि लैजा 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 लैजा।
ल